खाइ हेर्नु न, जतिखेर खाँदा पनि हुन्छ यसलाई। अब तिमीलाई टिम्बर मनपर्छ तरकारीको बागमा भन्यो भने चम्चाले टक्कै हालिदिनु।
एकदमै मनपर्छ यो त, एकदमै मनपर्छ। हजुर, अब प्रदीप अङ्कललाई छ
त्यही त।
ए अनि ऊ तलपट्टि भाउजू
सबैजनालाई यसरी बोकेर ल्याएर साध्यै हुन्छ त।
खानुपर्छ।
दुम्सीले खानु भन्न त।
आएपछि माछा कलेक्ट गर्ने अनि नुन पानी लाएर फेरि हालिदिने, अनि यो चाहिँ पुरै क्लियरै गर्ने पोखरी यसो गर्ने गरेर बाटामा राख्ने, पानीमा राख्ने माछा, अनि त्यहाँ नुन पानी।
ए हजुर, ल मकै यति भयो।
अब भयो ल मकै टोकार्न अनि हामी खटाउँ
अब यहाँ चाहिँ अनि गाह्रो भयो, गाह्रो भयो। आइ आमा। ल साथी हो, करिब करिब मकै चाहिँ मैले भाँचेर सिद्ध्याउनु लागेँ। अब ड्याडी मम्मी चाहिँ आउनु भएको छैन। अब यति मकै सकेर म फेरि ड्याडी मम्मीलाई लिन जान्छु। लिन भन्दा नि अलिअलि सामान होला के के। अब सामान भनेको फेरि हाम्रो सपिङ सेन्टरको सामान होइन नि साथी हो, यस्तै खेतबारीका मकै सकै, गाईलाई खोले, घाँस यस्तै हुन्छ। दुम्सीले बर्बाद बनाउँछ क्या, दुम्सी र बाँदर आएर दिक्क के, नभए त केही थिएन। खेती गर्न त केही थिएन, खेती गर्न नि के सकिएला र अब सकिँदैन। एउटा मकै नै गयो क्या यहाँ। सकियो अब? हजुर।
कस्तो दुख्छ यो भाइ?
अँ गल्दो रहेछ है, अघि पछि नि दुख्छ क्या?
होइन, यो यस्तो अप्ठ्यारो गरी बोक्दा।
ए मम्मीको भारी आइपुग्यो है। ल के के लिएर आउनुभयो नि?
आयो खोला सिमी खोले म छैन।
गाह्रो भयो होइन?
म त यहीँ नङ्ग्याउने हो, कि नङ्ग्याउने कि कोही पिल्छ्याउने
नङ्ग्याउने अब कि पिल्स्याउने कि नङ्ग्याउने के गर्ने?
तलै राखेर आउन यहाँ तरिका।
अँ धोक्रो यो मुठो झारिदिनु ल, ल झारिदिनु ल, झन्नै सामान भेटेँ।
ढोक्रो राख्नु पर्यो नि, ढोक्रो के लडाइँ
राम्रो रहेछन् मकै, ट्याक्क भुटेर खाइहाल्ने, के अरे पोलेर खाइहाल्ने जस्तै। यसरी झिकेर राख्नु पऱ्यो नि, नत्र कुचिहाल्छन् नि। ल है, म मकै पहेँला टेबलमा पहेँलै मकै आएँ हो, त्यता राख्ने हो।
सुकिहाल्छु नि, सुक्छन् होला है।
उ त्यो भुइँमा राखौँ बरु, केहीमा राखेर, एउटा पाल जस्तोमा राखेर।
त्यही पाल्छु कि यतै छ है पाल। मकै चाहिँ कति राम्रो है, ठ्याक्कै।
कस्ता खाने बेला भएको रहेछन् कि, राम्रो न राम्रो है।
अलिक पछि हो नि यता बारीको भन्दा अलिक पछि भएको
हो राम्रो रहेछन्, यस्तो राम्रै खाइहालौँ जस्तो।
कस्तो राम्रो मकै है, कस्तो पनि राम्रो है।
यसलाई
अलिकति पठाउनु भनेको हरियो तरकारी मन पराउने हो त्यो।
गर्मीले मारिहाल्यो कि अझै हो।
राम्रो गर्मी चाहिँ के
कस्तो राम्रो चाहिँ मुन्टा है। के लाउनुपर्छ र?
यस्तो त के को ठाउँ, मैले जता जता भाग्छु त्यता त्यतै छोड्दै ल्याएको छु।
गर्मीले मारो साथी, गर्मीले मारो। अब यहाँ अलिकति मकै अझै बाँकी छन्। खुट्टा धोएको छैन, खुट्टाको बिचको बाखा ठिक छ है, यस्तै हुन्छ गाउँघरमा। तपाईँहरूलाई थाहा छ कि छैन गाउँघरमा कस्तो कस्तो हुन्छ भनेर, कस्तो हुन्छ भन्ने जस्तो लाग्छ भने मेरो भिडियो हेर्नु, यस्तो हुन्छ गाउँमा।
होइन, रमाइलो हुन्छ भन्नुहुन्छ भने काम गरेर हेर्दा फेरि अलिक दुःख दिनुहुन्छ होइन। यस्तै छ साथी हो, यस्तै छ। यहाँ फेरि त्यस्तै राम्रो मकै छन्, अर्का मकै छन् फेरि यहीँ। अब त सकिन्ला है, हेत्तेरी। आहा ल मकै यति भयो। अब यहाँ चाहिँ अनि यहाँ चाहिँ यस्तै, यहाँ एकजना आन्टी आउनु भएको छ फेरि, के के बोल्नुहुन्छ बोल्नुहुन्छ फेरि। खुर्सानी अकबरी, यो चाहिँ दिदीको लागि हो। अब त्यसमा किन हाल्नु पर्यो, अब त प्लास्टिकमा हालौँ न, होइन त?
के भनेको?
ल म पनि प्लास्टिक ल्याइदिनु, प्लास्टिकमा हालौँ अनि एउटा झोलामा हालेर म हिँडिहाल्छु,
सबभन्दा पहिले चाहिँ अलिक ठुलो पोको अलि सबै मध्येबाट
चल्दिहाल्छु म अब। अँ उस्तै एउटै एउटै खालका, कोही ठुला कोही सानो नबनाउने, कसै ठुला साना मिक्स गरौँ न। काकीसँग जिन्दगीमा साह्रो रमाइलो भएको क्या मलाई होइन।
ए मरिलाने जिन्दगीमा के छ र, यति नै रमाइलो गरेँ भने त के जिन्दगी पाउनु हो।
हो काकी चाहिँ कहाँ कहाँ हिँड्ने अरे भैँसीसँग?
भैँसी, बाख्रा, सुँगुर, खेती किसान, दाउरा, घाँस हरेकमा हिँड्नुपर्छ हौ।
अँ अनि राँगा, अँ तर राँगासँग नहिँड्नु है काकी भनेर मेरो
होइन, भैँसीले पाएको राँगा हो, हिँड्नु पर्यो नि, चाका त गर्नु पर्यो हो। भैँसी पछि पछि राँगा पछि पछि हिँड्नु परेको नि, चराउनै पर्यो।
आइया हो साह्रो हाँस उठ्यो है मलाई त। ल है साथी म यतातिर छु, अब म एकछिन भण्डारतिर घुम्ने काम छ, यहाँ रमाइलो गर्न आएको काकीसँग। भिडियोहरू फोन आएको आइछ, फोन उठाउने अवस्थामै छुइनँ म अहिले। मिलाउनै सकिनँ क्या, यो चाहिँ अलि माथि हाल्नु पऱ्यो क्या हो, तल सानो सानो हालौँ ल, सानो सानो भने दुइटा जान्छ कि भनेर क्या। यो चाहिँ अहिले पछि हाल्ने कुरो भएन। ए अब मिल्यो ल। कुचिन्छ कि है मकै, नकुचिए लानु भए हुन्थ्यो। यो पछि हाल्ने ल, ठिक छ।
यसमै हालेर हालिदिउँ कि भनेको।
पख्नु पख्नु होइन, त्यसमा पर्दैन, त्यो झोला छुट्टै बोक्छु नि। अब यो हालौँ।
उसी त्यतिकै झुन्डाउनु।
ओहो यो त अनि एक धोक्रो भएछ त, एक धोक्रो भएछ त। अब त्यसलाई र यसलाई चाहिँ झुन्ड्याएर लान्छु ल।
त्यो दुइटा चाहिँ
यो चाहिँ यत्तिकै लान्छु क्या बाँधेर। मलाई सुता दिनु त मम्मी, यति बाँडेर आउँछु। चाल पाएँ ल। हजुर
त्यो चालु चाहिँ कता झुन्डाउनु हो?
ल हिँडेँ म अब। यो चाहिँ त्यहाँ बाइकमा झुन्ड्याउँछु, डरै छ नि होइन, चुडिँदैन नि,
चुडिँदैन है त्यहाँ, चुडिन्छ त।
अलि लामो रहेछ झोला,
अनि छोट्याउन अनि यसो गरौँ न त, अनि यहाँ गाँठो गाँठो बनाऊ, अनिखेर त्यहाँ खुचुरुको हालौँ न, हुँदैन?
यहाँ सुहाइदिनु त हो। यस्तो गर्ने हो कि, यस्तो गरौँ है।
यसरी गाँठो बनाएर हाल्यो हुँदैन?
है उर्मिलाको आमाको मकै पनि यही पोकामा।
यसैमा छ जसको छ, म अब त्यति बाँड्दै हिँडिहाल्छु।
अँ यहाँ छ। आमाको अलिकति।
ल है त म हिँडेँ अब। पहाडीको झरना चाहिँ बबाल सुन्दर देखिन्छ साथी हो यहाँतिर होइन, दामी देखियो छ। यहाँको बाटो पनि सजिलो छ, यति चाहिँ अलिकति तेर्सो चाहिँ एकदमै राम्रो बाटो छ। यहाँको एउटा घर पनि छ कि कस्तो राम्रो, तर म उल्टोपट्टि परेँ, देखाउन मिलेन होइन। अब जाँदैछु, अब त 15 मिनट जतिमा पुग्छु होला। ल हेर्नुहोस् क्या सुन्दर छ झरना। साथीहरू यहाँनिरको बाटोमा चाहिँ होइन एकजना मान्छे पनि एक्सिडेन्ट भएर बित्नु भएको थियो, अप्ठ्यारो भएर गाडी ब्याक गर्दाखेरि च्यापेर। अनि मैले चाहिँ यहाँको बारेमा भिडियो बनाएको थिएँ कि पहिला, अनि धेरैजनाले भिडियो सेयर पनि गर्नुभएको थियो, त्यो विषयमा बोल्नु पनि भएको थियो। अनि अहिले चाहिँ यो बाटो यत्तिको सजिलो भएछ। वर्षौँदेखि धेरैले भोग्नु परेको पीडा चाहिँ अहिले अन्त्य भएको छ। यहाँनिर चाहिँ एकदम इजी भएको छ, सजिलो राम्रो बनाउनु भएको छ। बनाउने मान्छेलाई धेरै धेरै धन्यवाद। यो चाहिँ उता एउटा हाइड्रो पावर माथि बनिरहेछ, दुगडको होइन तर त्यो चाहिँ अर्कै हाइड्रो बनिरहेछ, त्यसले बनाएको रहेछ। अनि त्यसको लागि चाहिँ यहाँ हाम्रो अङ्कल आन्टीले सहजीकरण गरिदिनु भएको रहेछ। बाटो बनाउने ओर्ने ठेक्का चाहिँ अङ्कल आन्टीले लिनुभएको रहेछ। उहाँहरूले गर्नुभएको काम एकदम दामी लाग्यो, चित्त बुझ्यो। धन्यवाद है सबैजनालाई। ल साथीहरू म आइपुगेँ। के गर्दै हुनुहुन्छ? आइपुगेँ। यो अगाडिको देख्ने चाहिँ हाम्रो घर हो, उयो निलो रङ लगाएको चाहिँ होइन। अनि यहाँ चाहिँ कोही बस्दैनौँ के, कस्तो उजाड भएको पनि घर। यहाँ हजुरआमा कहाँ गयो फेरि, हजुरआमालाई भेट्नुपर्ने, मकै दियो भन्नुहुन्थ्यो, हजुरआमा छैनन् फेरि। आइपुगेँ है। ल हेर्नुहोस् हाम्रो घर बिजोग छ है।
मर्मत सम्भार छैन, यत्तिकै बसेको छ टिङ्रिङ्ग परेर। अब चाहिँ म दिदीको घरमा पुग्न लागेँ। यो चाहिँ प्रेमसाङ्गे अङ्कल आन्टीको घर। अब के गर्दै हुनुहुन्छ अहिले, यहाँ पनि आउनु छ। अहिले चाहिँ म ट्याक्कै दिदीकोमा जान्छु पहिला। आन्टी म यहाँ दिदीकोमा पुगेर आइहाल्छु, 10 मिनट बस्नुहुन्छ नि घरै? दिदीहरू बाहिरै हुनुहुँदो रहेछ ल। दिदी आमा ट्याक्क बस्नु भएको रहेछ ल। काठमाडौँको मान्छे गाउँ आइकन नि गाउँबाट यता आइसकेँ। नमस्कार नमस्कार दिदी, नमस्कार।
म त बिहान त फेरि यसो भाइको स्वर जस्तो, फेरि बुवाको स्वर जस्तो पनि
अँ स्वर त आवाज त उस्तै उस्तै छ फेरि।
उस्तै झन्डै भुल्यो। पछि चाहिँ याद आयो, बुवा फेरि छुट्टै बोल्नुभयो क्या।
अँ ड्याडी पछाडिबाट बोल्नुभयो अनि।
त्यही भएर
म त धोक्रो बोकेर आएको छु, म निकाल्छु यहाँ, यहाँ राख्छु अनि अङ्कल आन्टीलाई ल्याइदिएको छु अलिकति। पख्नु म निकाल्छु। यो चाहिँ हजुरलाई मात्रै हो, तरकारी हो। अनि यहाँ चाहिँ के के छ अब? मकै मात्रै छ होला यहाँ त। मकै खाने बेला भएर दिदीहरूलाई
दुम्सी तल नि आउने है।
आ दुम्सीले बिजोग बनाए,
यो ढाँड छोड्न
म अस्ति पनि त्यसो भन्दै हुनुहुन्थ्यो।
हेर्न हुने छैन सब
अहिले त गोड्नतिर नि उति अरे औधी
दुम्सी।
चोर मान्छे कुकुर लगाइलाइकन
खै म खन
पख्नु है दिदी, म सक्छु।
गोडेर दुइटा हो क्या।
ऊ राउत गाउँतिर त्यस्तै अरे
पोका पोका बनाने
अब त अस्ति पो हो
काट्ने माल दिन्छु
खुल्छ होला दिदी, खुलो
खेती गरेर खानु नदिने भयो त्यो त खानु हुँदैन।
हो र त्यो अप्ठ्यारो हुन्छ त्यो कस्की।
खुस्किन्छ कि भनेर कसेको फेरि।
हिँड्दाखेरि
यही त होला, म त बिर्सिन्छु फेरि।
काठमाडौँ लानु होला।
हजुरलाई अब यो यहाँ तलतिर पनि दिनु छ अलिअलि, कता कति हो। म आइपुगेँ अब यहाँ आन्टीकोमा है। मकै बाँड्दै हिँडेको छु म चाहिँ रात बिग्रान जस्तो। तेरि आन्टी,
लाग्दैन।
आन्टी खोइ यहाँ?
म यहीँ छु है, म नि बजारतिर जान लागेको।
ए कस्तो यो टिमुरको बास्ना आएको त आन्टी?
हजुर, टिमुर छ नि, अचार बनाएको,
मग बास्ना आएको त। ए के बनाउनु भयो र
घाँस काटेर आएको पैसा
अङ्कल?
अङ्कल त्यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ र?
हजुर,
हुनुहुन्न त।
आउनुभयो। मैले अचार बनाएको छु टिम्बुरको।
टिमुरको? ए पुरै अब त यहाँ व्यवस्थित बनाइसक्नु भएको छ है, पहिलाकै जस्तो बनाइसक्नु भएको छ। नमस्कार आन्टी।
ए नमस्ते, आउनु छोरा।
यहाँ
त्यहाँबाट बदिसक्यो तले के
यो आजै भाँचेको, आजै उसिन्ने पोल्ने के के गर्ने हो, खानु है।
आमामामा कहाँ हिँडेको?
ड्याडी मम्मीले पठाउनु भयो।
टाढै हिँडे जस्तो त।
को म होइन, म यहीँ मकै पुर्याउनु मात्रै आएको।
ए हो, बस्नु न बस्नु।
हजुर।
म भोलि यहाँ नातिनीको बर्थडे हो, केक अर्डर गर्नु जाउँ भनेर।
ए ए ए हाम्रो सानो नानीको 3 वर्ष पुगिन्।
3 वर्ष पुरो हुन्छ, 3 वर्ष पुरो हुन्छ यो साउन 3-7 गते।
ए भाइ कता छ नानी?
भाइ त गयो फ्रान्सतिर।
ए फ्रान्स गइसक्यो भाइ?
अब बुढी चाहिँ ठाउँमा टाइम लाग्ने भयो।
ए
ल के गर्नु छोरा?
होइन, अहिले चाहिँ केही नबनाउनु, चिया पनि नखाने अहिले त।
लु अनि त्यसै चाहिँ कसरी जाने त?
यत्तिकै जान्छु, भरे भोलि सिरिहाल्छु नि।
टिमुर मनपर्छ भने अचार पठाइदिन्छु
लान्छु, पर्सि लान्छु नि। तल त अब के छ थाहा छैन, पर्सि काठमाडौँ जाँदा चाहिँ लान्छु।
हो।
अँ
त्यसो भए 11 लगिन भयो। मैले अहिले त्यस्तो बनायो। यो चाहिँ मैले पहिला कोभिडको बेलामा बनाएको, मलाई बट्टा लाउनु भने जस्तो भएन।
हजुर। आमामा
अनि यो चाहिँ तपाईँको चटनीको हिसाबले जतिखेर पनि खानु सक्यो।
कत्रो भाँडा बनाउनु भएको। हजुर। खान मिल्ने?
यो चाहिँ
ए यो चाहिँ पिनेर हो यो चाहिँ?
यसले त भएको यो सिल्टिमुरले त जुगाहरूले ठरी ठरी मार्दो रहेछ।
ए
भनेपछि यो हाम्रो किटाणु शरीरमा सामान्य किटाणुहरू त यसले त सिधाउँछ जस्तो लाग्यो।
हजुर हजुर,
मैले हिजो बनाएको छु। तिमी कुन चाहिँ लाने? अब यहाँ पछि गेडा चाहिँ छुट्टै बदलमा हालिदिउँ ल।
मलाई जुन नि हुन्छ।
अहिले यो चाख्नको लागि गरेर लैजाऊ त।
तल काठमाडौँ त म 4-5 दिनपछि, 5 दिन जति पछाडि।
कहिले जाने काठमाडौँ? एकचोटि यो कडाइ गर त।
यता नि बनाउनु भएको?
यहाँ पकाएको आगोमा बनाएको हो।
ए
यसलाई यत्तिकै राख्नु कुहुँदैन, तर यसलाई के गर्नु भने खाइहेर्नु न, जतिखेर खाँदा पनि हुन्छ।
ओहो हजुर,
यसलाई अब तिमीलाई टिम्बर मनपर्छ तरकारीको बागमा भन्यो भने चम्चाले टक्क हालिदिनु, खानु जतिखेर पनि मिल्यो।
एकदमै मनपर्छ यो त, एकदमै मनपर्छ। हजुर यो मलाई नै हो?
नुन पनि छ यसमा, खाएपछि टन्नै खानु।
धेरै छ त नि यहाँ त, धेरै छ त नि यहाँ त।
धेरै बनाएको छ मैले यसमा हालेर।
हो, यसैमा हालेर लगेँ। ल जान्छु आन्टी,
ल मिठो लाग्यो भने भन ल। अनि अर्को यो केही नगरेको नपकाएको चाहिँ म छुट्टै पठाइदिन्छु है।
हुन्छ। आज चाहिँ अलि हतारमै छु, त्यहाँ एकछिन दिदीकोमा बसेर अनि फर्किन्छु।
ल ल ल, हस् हस्।
म चाहिँ अब दिदीको घरको फुलको भिडियो बनाउँछु, तपाईँहरू फुल हेर्नुहोस् है। दिदी घर आइपुगेँ, म यहाँ बसेको छु। अब यहाँ यस्तो राम्रो फुल फुल्छ भन्ने कुरा चाहिँ म अब हजुरहरूलाई यहाँ टक्क देखाउँछु कि। ए यो थुङ्गा, यत्रो थुङ्गा फुलेको छ, अब छुन मिल्दैन।
ओ दिदी, ओ दिदी, दोस्रो म दिदी भन्यो भने सबैले दोस्रो म दिदी भनेर।
हजुर दोर्लोमो दिदी, दोर्लोमो दिदी। म पहिला भिडियो हेर्ने मान्छेले त चिन्नुहुन्छ।
अँ
पहिला त धेरैले हेर्नुहुन्छ नि हाम्रो भिडियो त, दिदीको भिडियो धेरैले हेर्नु भएको।
हो हो नि।
टाउकोमा त के लगाएको हो कि के टोपी
मेरो कपाल खैरो बनाएको नि,
ल हेर बनाएको त्यस्तो
म त के लगाएको छ भनेको नि अहिले।
खैरो बनाएको यी कपाल यो छैन, यी खैरो खैरो बनाएको कपाल हो।
आम्मा
अहिले के के निस्केछ निस्केछ।
रङ लगाएको, अब रङ लाउन नपर्ने भइसक्यो, फुलिसक्यो यता यताबाट
अँ फुलेछ फुलेछ, मेरो पनि फुलेछ, टन्नै फुलेछ।
टन्नै फुलेको मेरो कपाल। हजुर हजुर,
अब 65 66मा लागिसक्यो।
65 वर्ष हुनुभयो? 66 वर्ष, 66 वर्षमा फुलेको त ठिकै हो नि दिदी। मेरो त यहाँ त बच्चैमा कलिलै पनि फुल्यो अनि आमाको नि फुलेको?
गाह्रो है गाह्रो।
अपुइ
ए आमाको नि फुलेको रहेछ ऊ।
आमा झन् सोध्दै
आमाको त नि
कालो भनेको एउटा थोप्पै छैन मेरो त।
राम्रै देखिएको छ आमालाई झन्।
आमामामा सेतो टोपी छ।
अनि फुल चाहिँ दिदीको घरमा फुल यस्तो राम्रो छ साथी हो, हेर्नुहोस् यी
लु कसले मकै ल्याएको?
कस्तो राम्रो फुलेको यो फुल।
उता भाउजूले मकै ल्याएको पनि खिच्नु। मकै ल्याउनु
मकै केलाई ल्याउनु भएको? बोट मात्रै हो जस्तो छ त्यो त।
भैँसीलाई, जुना भैँसीलाई, भैँसीलाई
हजुर ढलेको?
डलेछ नि।
ए
चलेको अनि ऊ पर पेटीमै राखिदिनु भयो।
मैले नै झिकेँ, एक अँगालो झिकेँ।
दिदी कति दिनमा बुनिसक्नुहुन्छ टोपी?
यो दिनै बुने, एउटा बुन्छु दिनमा एउटा त बुन्छु, तर यसो अलिक टाइम छिटछिटै बुन्नुपर्छ, ढिलो बुनेर त मेट्न गाह्रो पर्छ।
हजुर दिनमा एउटा? ए ए
अनि एक दिनमा एउटा त बुन्छु।
दिनमा एउटा बुन्नुहुन्छ। यहाँ बुनेको टोपी छन् भित्र कि छैनन्?
भर्खर दुईवटा बुनेको
दिदीको घर यस्तो सुन्दर छ कि, यस्तो राम्रो छ कि दिदीको घर। यहाँ हेर्नुहोस्, यस्तो सुन्दर लाग्छ मलाई दिदीको घरमा आएपछि, अनि मलाई घरै जान मन लाग्दैन नि। यो भिडियो मैले पहिला पनि बनाएको थिएँ। ल हेर्नुहोस् दिदीको घरमा म पनि छु यहाँ। ए यो म हो, यो दिदी हो, अनि यहाँ ड्याडी, हामी यसरी बसेका छौँ यहाँ। यो त खुइलेन छ दिदी फोटो त त्यस्तै छ है।
छैन, त्यो कपडा चाहिँ मैले निकालेर भर्खर धुन धोएको मैले एकचोटि भर्खरको बुनेको यी दुईवटा मात्रै भर्खरको
यो धुन नि मिल्छ दिदी? ए धुन नि मिल्छ। ए दिदीले बुन्नुभएको टोपी यहाँ हेर्नुहोस्
छैन नि। अब चाहिँ अलिक भोलिपर्सि चाहिँ अलिक धेरै बुन्ने,
ए अब यसमा फुर्को हाल्न चाहिँ बाँकी माथि?
फुर्को हाल्नुपर्छ, पछि अलिक धेरै भएपछि मात्रै हाल्ने,
ए यस्तो त खैरीहरूले लाउँछन् होला विदेशीहरूले है।
त्यही भनेर अलिक
कस्तो राम्रो यो। अनि यो कलर नि विदेशीहरूले लाउँछन् कि प्रायः, कस्तो राम्रो देखिन्छ गोरेहरूलाई। हामी काला छौँ, हामीलाई सुहाउँदैन।
धेरै झुल्के मिल्के चाहिँ मन पराउँदैन तिनीहरूलाई।
हो हो, यस्तो सुन्दर छ दिदीको। उतापट्टि किचन छ, यतापट्टि बेडरुम छ, दिदीको के के छ नि यहाँ। यस्तो राम्रो छ है यो। यो दिनदिनै यस्तो बनाउनुहुन्छ यो?
के छ दिनदिनै पर्दैन, 2-3 दिनमा फेर्दा हुन्छ।
2-3 दिनमा? प्लान्ट छ।
दिदीको घर घुमाउँछु म हजुरहरूलाई। यहाँ हेर्नुहोस् ए यस्तो बनाएर राख्नु भएको।
घुमाउँ न
यता छिरौँ दिदी, हुन्छ?
छिरौँ न छिरौँ।
ए दिदीको एउटा किचन यता छ, एउटा किचन उता छ फेरि।
ए यहाँ
यस्तो चाहिँ यो के हो, झ्याङ्गा हो कि के भन्छ मलाई थाहा छैन, दिदीलाई सोध्नुपर्छ। म दिदीको घर घुम्दैछु साथी, हेर्नुहोस् दिदीको घर। आजको भिडियोमा चाहिँ दिदीको घर हेर्ने हामी।
अँध्यारो पो छ त।
ल ए टक्क बनाएर यहाँ आमा
उता चाहिँ रुम
यहाँ त टेबलहरू यस्तो राख्नु भएको थियो त, त्यो
सब फालिदिएको।
फालिदिएको
भन क्या।
कहाँ राख्नुभयो त्यो निकालेर? अनि कि फालि नै सक्नुभयो?
ए सबै कुहिएछ नि, सबै कुहिएछ, कामै लागेन त्यो।
कुहिएछ? ए कस्तो राम्रो थियो। अनि म त ए दिदीको घरमा यहाँ विदेशीहरू बस्नुहुन्छ, बेडरुम छ। माथि पनि हो र दिदी?
हजुर छैन है, माथि त गटङ गुटुङ के के थियो, राम्रो छैन।
माथि पनि बेडरुमै छ र? ए ल
भाउजू
बाबु हिँड्ने
गइसक्यो?
क्या सुन्दर छ त।
गइसक्यो।
ए
अब यहाँबाट यता निस्केपछि दिदीको बाहिर करेसाबारी छ। यहाँ त मैले धेरैवटा भिडियो बनाएको छु, पहिला पहिला भिडियो हेर्नेहरूले त देखिसक्नु भएको होला। अब भिडियो नहेर्नेहरूले पनि हेर्नुहोस्। दिदीको एउटा किचन यहाँ पनि छ है, एउटा अर्को घर यता छ फेरि दिदीको। अघि म छिरेको तल्लो घर, अहिले यो घर फेरि।
तर तर
अनि यो त फेरि बनाइसक्नुभएको छ दिदी, गुम्बा होइन के भन्छ त्यसलाई?
त्यो नि नै गुम्बा त
पहिला त अनि यहाँ त उ थियो नि त एउटा मन्दिर, के को
हो, त्यही चाहिँ अनि भूकम्पले लडाएपछि अनि यस्तो बनाएको खोलिदिउँ किन नमिल्नु है।
यो बनाउनु भएको? हेर्न मिल्छ?
त्यहाँ त के छ, आलु छ
अनि पहिला त उसको होइन र यहाँ त्यो लाफिङ बुद्ध कि होइन?
थियो अनि उतै छ, यहाँ बनाइसकेकै छैन।
ए बनाइसकेको छैन, जे होस् बनाउने चाहिँ त्यसैको लागि हो यो।
बनाउने भनेको अब यहाँ कामहरू थुप्रो छ बाँकी,
यो चाहिँ दिदी किन काट्नु भएको? टेबल बनाउन?
त्यस्तो बनाऊ कि के मन लागेर त्यस्तै बनाएको।
के कुन के काठको हो यो, के रुखको हो?
पैनु
ए टेबल कस्तो राम्रो बन्छ नि यसको।
फुट्दो रहेछ नि। यस्तो छ
ए यहाँ त यस्तो रहेछ। पहिला त यहाँ त कस्तो मन्दिर थियो नि त, यहाँ त सुन्दर।
यो चाहिँ यहाँ यो चाहिँ यो सोमको भाँडा हो यहाँको, यो पनि सोमकै हो।
हजुर समूहकै हो। अनि आलु ए सब पार्टी गर्ने भाँडाहरू रहेछन् नि त यहाँ त, पार्टीको भाँडाहरू रहेछन्।
यही कुनातिर नि सबै सोम छ।
अनि
यस्तै हो, यो बनाइसकेकै छैन।
आलु आलु हेर्नुहोस् यहाँ, लेकको आलु साह्रो मिठो हुन्छ त्यो त। ल अब म दिदीको घर घुमेँ, फुलै फुल फुलै फुल, कति राम्रो कति सुन्दर छ नि दिदीको घरमा त। दिदीको भैँसी ऊ पर छ। ओह भैँसी दिदी, हाम्रो दिदी र मम्मीको चाहिँ एउटा धेरै कुरा मन मिल्छ क्या, शान्त स्वभाव, कम बोल्नुहुन्छ, अनि फुलहरू चाहिँ एकदम मन पराउनुहुन्छ। फुलहरूको लागि चाहिँ दिदी पनि मम्मी पनि। आमा
हजुर ल
म दिदीको घर पुरै घुमाइसकेँ।
भैँसी ठाउँतिर सब पुग्नुभयो।
अब फुलतिर फुलबारीको एकचोटि फेरि खिच्छु, त्यसपछि सिद्धिन्छ।
मकै चाहिँ अहिले
मकै त अब उसिन्ने पोल्ने के हो दिदी, पोलिहाल्नु।
के अरे
अघि भर्खर भाँचेको,
बर्खामै सकेपछि हिउँदमा चाहिँ क्याक्रा भए
अब दम्सीले खान दिँदैन।
कस्तो है मान्छे पनि।
कता पुगेर आउनुभएको? बजारतिर? ए घरै बस्नु चाहिँ कता निस्किहाल्ने हो र? मकै ल्याइदिएछु लिएर जानु। मकै के मकै। अहिले फेरि कहाँ पुग्नुहुन्छ हजुर? अनि आउन त आउने हजुर।
लामो लामो
अँ अहिले फेरि कहाँ पुग्नुहुन्छ? अनि म कहाँ खोज्दै जानु फेरि?
यहाँ भिडियो बनाइराखेको त अलि राम्रो राम्रो बोलेर म थाहै थिएन बोकेको त धेरै धेरै धेरै
ए
थारा खोलादेखि बाइकमा यत्रो मकै भनेपछि त अनि
हो। अनि ऊ
सबजनाले खानु पऱ्यो नि त फेरि, हामीले मात्रै खाएर के गर्नु नि?
तलपट्टि कान्छी बुवाले पनि पाएँ, मैले नि पाएँ।
त्यही त
अब प्रदीप अङ्कललाई छ
ए अनि ऊ तलपट्टि भाउजू
सबैजनाले यसरी बोकेर ल्याएर साध्यै हुन्छ त।
खानुपर्छ।
दुम्सीले खानु भन्न त,
मान्छेले खानु ठिक हो नि,
दुम्सीले खानु भन्नु।
बिउ त मैले पठाएको है फेरि।
भर्खर भाँचेको हो।
अँ
अनि हजुरले नखायो त्यो हामीले खानु त बर्बाद।
बिउ त मैले पठाएको
ए
सेतो मकै हो यो,
होइन,
पहेँलो होला है, पहेँलै हो,
है कस्तो राम्रो रहेछ है।
फालाउने मकै हो।
अब चाहिँ
पठाउनु चाहिँ बिउ पठाएको थिएँ कति एक बाल्टी जति
त्यही हो त्यसो भए। अब
ए
मम्मीले भनेर
हो मम्मीको र हजुरको कुरो मिल्छ नि त बिउमा, के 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 आलु सालु के के मिल्छ मिल्छ नि।
आउनु त अहिले त उनीहरूको
पठाएको थिएँ र पो खान पाइयो, मलाई पाइदियो।
हो हो नि, लिनु नि पऱ्यो दिनु नि पऱ्यो नि त।
अँ दिनु पऱ्यो दिनु पऱ्यो, त्यो हो नि त कुरा।
कति लिटर छ दुध?
10 लिटर
10 लिटर पुर्याउनु भएको?
अलैँची सक्यो हिजो, अलैँची रोपिसक्यो है।
हजुर सक्यो हिजो। कति 6-7 जना 8 9 10 जना लाग्यो नि गोड्नलाई।
पानी कस्तो हो हिजो?
जहिले मैले मान्छे लगाएको दिन चाहिँ अनिखेर जहिले पानी पऱ्यो पऱ्यो गर्छ।
अब मेरो काम सकिन लाग्यो है। अब आन्टीलाई यहीँ भेटिहालेँ, अब अङ्कललाई प्रदीप अङ्कललाई भेट्छु, त्यसपछि जान्छु।
पानी खोज्दै काम गरे भन्छ एक बुढी।
हो नि, अस्तिको दिन त्यस्तो राम्रो दिन, त्यहाँबाट आज फेरि
अनि आज ठिकै भयो।
हिजो पानी, अस्तिको दिन मान्छे लगाएर त्यस्तै खाजा खाएपछि पानी परेको परेको।
अँ अस्तिको दिन त पानी परे परे थियो,
त्यो उँभोतिर नि अलैँची लगाइदिनु क्या राम्रो राम्रो।
कहाँ
त्यो हाम्रो भाइ
लगाइदिने? अब लाउने त होला नि, अब के लाउने लाउने, त्यहाँ रोप्नु पऱ्यो, अब केही त रोप्नु पऱ्यो
बिरुवा हाम्रो त्यस्तो हुँदा त्यहाँ चाहिँ हुँदैन।
अब अलैँचीको कुरो नि आयो भिडियोमा।
हुन्छ नि। लाउने अब।
कस्तो राम्रो छ नि बिरुवा त, अलिअलि फलेको पनि छ।
अस्ति मैले बौद्धमा किनेको के भुटु नि के भयो आमा यहाँ आउनु
कफी बनाउनु भयो, मगमग बास्ना आयो त।
कफी बना, दुध कफी बनाएको
ल मिल्क कफी खान थालेँ। आमा बस्नु आमा।
म नि खान्छु,
बस्छु। अन्य ल्याउँ कि भयो त्यहाँ टकटक थ्याङ्की। आमा आमा नि कफी खानु।
हजुरलाई दिदी?
म नि ल्याउँछु, म चाहिँ कालो खाने।
ए ए हजुर कालो खाने? ल खाउँ कफी अब।
हामीलाई त सेतो।
भाइ के खाउँ त अब?
केही नखाने दिदी? कफी चिया कफी भए पुग्यो मलाई। म एकदम धेरै चिया खान्छु, ड्याडी जस्तै हो। साउजी साउजी टोयलेट जानुभयो कि सुत्नुभयो कि?
ए हजुर हजुर भनिरहेको छ। दिदीलाई कस्तो खालको
नि दर्शन गरेँ।
दर्शन हजुर आएको चाहिँ थाहा थियो है, तर फर्केको त होइन।
अँ फर्केको होइन, यहाँ आन्टीलाई तल दोहोर पाएको थिएँ, आन्टीलाई यहाँ पुर्याउन पठाएको काम गर्न आएको अहिले।
ए ल ठिक छ, ठिक छ।
पठाएको काम गर्न आएको भनेको हाँस्नुहुन्छ।
आमा गाउँमा पठाउ गर्दैछ भने एउटा भिडियो हालिदिनु त, त्यो छुट्टै चर्चा चल्छ।
समाजसेवी मान्छे हो नि त दिदी, होइन?
म त त्यस्तै हो, यस्तै हो, के समाजसेवी भन्नु के भन्नु है।
ओ।
खै त्यस्तो होइन, मैले खासै हेर्दिनँ।
अँ
त्यही एकचोटि चाहिँ तपाईँले एकजना आमाले के मुन्टाहरू ल्याइदिन्छु भनेर हेरेको छु।
ए त्यो हेरेको थियो? भाइ भिडियो देखेर चिन्ने मान्छे नि भेटियो ल।
अनि अरू हेरेको छैन?
हेरिरहेको छैन।
सानो सानो मान्छेहरू भिडियो देखेर चिन्ने मान्छे।
नाच्दाखेरि यस्तो राम्रो नाच्छ यहाँ।
बाई।
Bye bye. के छ तपाईँको?
के छ बन्दोबस्ती?
हजुर बन्दोबस्ती ठिकै छ, यस्तै छ, चलिरहेछ।
के छ बन्दोबस्ती? काम विशेष कि गाउँतिर?
गाउँमा होइन, यत्तिकै अलिक त्यहाँ चरीकोट आउने काम थियो, त्यहाँ आएको बेला यता नि आउनु भनेर।
ए ठिकै छ।
के हो अनि त्यहाँ टल्केर हो कि त्यो काउसो लागेको के भयो त्यहाँ? हेर्नु त घाँटीमा।
यो अघि त्यहाँ घाँस काटेको थिएँ आलुबारीमा, घाँस काट्ने यो आलु खन्ने मान्छे छ, घाँस काटिसक्यो।
ए अँ घाँस काट्न आउँछ तपाईँलाई?
अब म के अब बचपनदेखि गाउँघरमा काम गरेको मान्छे के त्यस्तो हुन्थ्यो र सर।
बिर्सिनु भएको छैन? म नि त्यस्तै हो, गाउँ आएपछि पुरै सब काम गर्छु।
मन गर्छु।
अब हजुरले कोरिया छोड्नुभएको है?
अँ छोडेँ अब के बस्नु सकिएन बस्न।
हेरेको थिएँ अस्ति भिडियो सिडियो फोटो सोटो हेरिरहेको हुन्छु।
बुढो पनि भएँ भनिदिएर बुढै भएको नि।
बुढो त हुनुभएको छैन तपाईँ, यस्तो जवान मान्छेलाई कहाँ बुढो भन्ने मिल्छ?
अब होइन, अब एक हिसाबले त बुढै मान्नु पऱ्यो नि। उमेरले पनि 30-35 पुगेपछि पहिला जस्तो 22-23को जस्तो तरिकाले भएन नि, जोस पनि हुँदैन।
जोस चाहिँ हुँदैन हो।
अब म यो गर्छु भनेर धेरै उ पनि हुँदैन क्या। अहिले फर्किनु भएको अँ झन्डै 10-11 वर्ष।
ठिक छ। कति वर्ष बस्नुभयो कोरिया? 10 वर्ष बस्नु है, 11 वर्ष। फर्केको अब म तलतिर। हो बनाइ खायो डढेलोले। के सन्चै हुनुहुन्छ? ला बाख्रा तर्साएँ क्या मैले।
ए मैले झन्डै पो
हजुर
कति हुनुहुन्छ अहिले?
भर्खर आएको हिजो अस्ति।
ए
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै छ, यस्तै बाख्रा पछि पछि हिँड्ने।
त्यहाँ आन्टीलाई, कान्डु आन्टीलाई पुर्याइदिएर आएको।
ए
यहाँसम्म आएको थिएँ, जाउँ जाउँ माथि भन्नुभयो, पुर्याइदिएर आएँ अरे। कतिवटा छन् बाख्रा?
यस्तै कति 9-10 वटा।
9-10वटा छन्।
10-11 वटा होला।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
हस् हजुर ठिक छ, एकदम ठिक छ।
ड्याडी मम्मीलाई पनि सन्चै।
निको हुनुभयो?
भर्खर आउँछु, निको भयो, निको भयो।
ए राम्रो भएछ ल।
भर्खर आउनु
होइन म त यहाँ दोखरमा माथि के अरे भण्डार गएको थिएँ, त्यहाँबाट फर्किँदैछु, यहाँ घर आएको थिएँ।
घर आएको छैन त्यो मलाई केही पनि थाहा छैन।
ल अब हजुरबा त अनि अर्कै हुनुभएछ त नि, अस्ति त्यस्तो बिरामी भएर गएको मान्छे।
सबै अहिले त घर आएपछि निकै राम्रो भयो मलाई।
राम्रो भएछ। हस्पिटलमा भेट्दा त अनि बिजोग थियो त नि।
सबैले मारेको, फर्केर आउँदैन भनेको।
हो नि हो नि। ल ठिक छ, राम्रो भएछ ल, खुसी लाग्यो। अब यसमा थर्काउँछ होला त्यही नि, म एकछिन बस्छु यहाँ।
यहाँ म अलि भरे कति बेला जान्छु त्यहाँ पनि उसो त्यहाँ प्रदीप कहाँ पस्छु।
अँ ए अँ प्रदीप अङ्कलको म पनि जानु छ अहिले, एकछिन बस्छु म, 1-2 घन्टै बस्छु होला।
ए ए ल ल।
हस् ल, ठिक हुनुभएछ, राम्रो लाग्यो, खुसी लाग्यो ल। हस्पिटलमा भेट्दा त बिचरा
यो चाहिँ यस्तो भयो क्या, खुन झिकेर यो यस्तो छ, यो चाहिँ जम्मै खुन झिकेर तेल कुम होला त अनि यो नसा नसैबाट झिक्यो कि।
त्यो त कम हुन्छ। अँ कम हुन्छ। अँ होइन, अनि त्यो झिक्ने नै त्यहीँबाट हो, उपचार गर्ने पद्धति नै त्यस्तै हुन्छ, त्यो भएर त्यो त हुन्छ।
त्यो त तिमीलाई मैले चिन्न त छैन, भाइको नाउँ पो भनेछु।
अँ विशाल भन्नुभएको थियो, अब सम्झिनु भयो पछि।
यहाँ बुबाले मम्मीले भनिदिएर हाम्रो
अँ विशाल भयो नि, विवश भयो नि, उही त हो आखिर, होइन त, दाजुभाइ त हो। हस् हस्। यो हजुरको सामान यता के गर्दै हुनुहुन्छ?
म खाजा बनाउला, मकै उसिने रोटी बनाएँ।
मकै उसिन्ने अब?
अब यो आलु तासेर बस्नु एकछिन।
ए
ए हुन थुप्रो के हो त्यो?
यो खानुहुन्छ? यो मैले लिएर आएको, यो यसमा अन्डा हुन्छ कि?
त्यो त मम्मीलाई राख्नु नि, म त्यो त नखाने म।
अन्डा हुन्छ कि हुँदैन यसमा? खानुहुन्न होला है हजुरले।
अँ यो पो हो पाउरोटी यो त।
अँ आन्टीले पठाउनु भएको त्यही हो।
ए एकछिन छ नेटमा काम गर्ने। मैले रोटी बनाएँ, यहाँ आलु एकैछिन तासेर म बनाइहाल्छु। अनि म एकैछिन अँ
अनि खाएर जानु म? ए त्यसो भए म त्यहाँ उसमा प्रदीप अङ्कलकोमा पुगेर आउँछु।
ल ल।
साथी हो, अब चाहिँ मेरो करिब करिब काम सक्यो। दिदीले फेरि खाजा बनाउनु लाग्नुभएछ, अनि खाजा खाउन्जेल चाहिँ म यहाँ प्रदीप अङ्कललाई भेटेर जान्छु भनेर यहाँ आउँदैछु। अङ्कलको पनि पुरै बगैँचा छ, पुरै सुन्दर छ, राम्रो छ। ऊ ठ्याक्कै अङ्कललाई। हजुरबा आइपुग्नुभयो? अङ्कल के छ खबर? हजुर यहीँ आएको म नि।
कता निकै तगडा हुनुभएको छ त हजुर।
हजुरबा त त्यही त, म त छक्क परेँ त।
औषधि कता कता के के भन्दै थियो त्यो अङ्कल?
दर्शन
यो चाहिँ अस्ति खाइसक्यो, अनि
त्यो कुन के औषधि हो?
खाइसक्यो। प्रदीपलाई भनेपछि ठिकै हो।
यो
के ल्यायो यस्तो?
हरियो मकै
ल बसौँ, आउनु हजुर, आउनु, यतै भित्रै आउनु।
हो बनाइ खायो डढेलोले।
मनै खायो मायाले। यतापट्टि हो किचन। यहाँ त गजब गरेर बस्नु भएको अङ्कलले त।
ए
यस्तो व्यवस्थित छ अङ्कलको बसाइ, हेर्दाखेरि लोभ लाग्दो छ के। झन् अर्ग्यानिक चिजहरू हाल्नुहुन्छ झन्।
विक्रमले पैसा दिन्छु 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 भन्छ, दिँदैन।
त्यो अक्सिजन कन्सन्ट्रेटर मेसिन चाहिँ एउटा किन्यो भनेदेखि राम्रो हुन्छ भनेर भनेको थिएँ मैले।
हजुर।
फेरि परेन, अब सास बढेन, म निकै नै तागतिलो भएर आइहालेँ।
सास त अनि त्यो अलिक गाह्रो हुन्छ नि
हजुर, दमसुम हरायो।
बिडी चुरोट छोड्नु भयो भने।
हजुर, अस्पताल नखाने त्यताको त्यतै छोडिदिएँ मैले।
हजुर, पनि आमाले छोड्नु भयो जस्तो छोड्नु त, तर के गर्नु अब।
एकचोटि घुम्नुहुन्छ?
अनि मजाले आयो यहाँ चाहिँ।
अनि दुइटा पाठा पनि त्यो घरमा बसेर चराउँछु।
पाठा पाल्नु भएको?
एउटा बोको एउटा पाठा। यसो हात चटाउनु त बस्नु सक्दैन क्या, बानी भएर।
चाहिहाल्यो नि, चाहिहाल्यो नि।
ए सिस्नो मिक्स छ अरे, छन चाहिँ टेस्ट चाहिँ धेरै है।
उतैबाट ल्याउनु भएको होइन? यो धेरै नल्याउनु न, यो के गर्नुभएको यो?
नल्याउनु नल्याउनु, धेर नल्याउनु।
म त एक पिस मात्रै खान्छु अङ्कल।
उतैबाट ल्याएको ल्याउनु चाहिँ
सिस्नोको कुकिज।
सिस्नोको, सिस्नोबाट सिस्नो मिक्स रहेछ, साँच्चै फेरि छैन।
यो कृष्णबाट बनेको
हजुर, सिस्नो मिक्स गरेको, अरू के के हाल्यो होला नि पिरो सिरो पनि।
लेमन छ नि त्यहाँ।
हजुरबा निको भएर आउनुभयो। खानु खानु। यहाँबाट उता चाहिँ हजुर पूजासुजा गर्ने,
यो चाहिँ उता चाहिँ अब पूजा सुजा गर्ने दुईवटा पार्टिसन छ यहाँभित्र होइन।
आगोको पनि एउटा पूजा गर्ने,
यहाँ खोले सोले पकाउने,
पूजा गर्ने कपडा
खोले पकाउने, ए सब ठिक रहेछ ल।
यताउता गर्ने, मही बनाउने सबै थियो यहाँ पहिला। अब बुवा हिँडेपछि मेसिनले पो पार्ने गरेछ मै पनि, टोलुम सोलुम सब माथितिर फालिदिएको यो त अहिले
टोलोहरू राख्नुपर्छ माथि, सब चिज नभएको चाहिँ केही छैन अङ्कलकोमा यहाँ।
छ नि सबै
यो के गोबर ग्यास पनि थियो?
थियो। यसलाई त अहिले युज गर्न छोडिदियो, गोबर हाल्न पनि छोड्यो। यहाँनिर एउटा घुमाउने थियो,
ल मौरीका घारहरू पनि। ओहो अङ्कलको त के चाहिँ छैन हो अङ्कलकोमा यहाँ।
मौरी छैन, 6-7वटा थिए तर खाइदियो सबै मल छाप्राले। यसपालि मल छाप्रा आएर बसेर कुखुरा खोल्ने भताल भुतुल बनायो।
हो र?
असलु ल्याएर लगाइदिन्छ कोही पनि।
छिरेछ?
अनि छिरे नि कुखुरै खाइदियो, कुखुरा खायो।
कुखुरै खायो?
अनि डुड पनि यो त्यो परको तिनवटा खोल्यो, मल छाप्राले खोलेपछि मासिँदो रहेछ डुडे।
हेत्तेरी।
यसमा एउटा, यसमा एउटा छ, एउटा उतापट्टि बाहिरपट्टि छ।
ए अहिले मौरी छैन? ए
मौरी नभए त 6-7वटा थियो, तल गोठमा पनि थियो एउटा
असलको काँडा छेउछेउमा राखिदिन हुँदैन।
हजुर। माछाको चाहिँ उता होला पर पछाडि।
मल छाप्राको। जाने हो होइन, होइन पानी त रह्यो अलि है।
यसो अङ्कलको घर आएको बेला सब चिज बनाएर जानु पऱ्यो। अङ्कल घर आएको बेलामा
के भन्नु
अङ्कलकोमा नभएको भन्ने केही रहन्छ ल। अब चाहिँ माछा चाहिँ कत्र के कुन माछा पाल्नु भएको?
अन्त के छ र, कति दिन बस्छौ ठाउँ न एक दिन कति छ बसाइ
म बस हजुर म बस्छु होला अङ्कल एक हप्ता
आएपछि निकाल्नु पर्ला, म एक्लै सक्दिनँ। अब खाने बेला भयो एक बेला त।
जति बस्छु।
ल कल गर्छु नि।
ल अङ्कलको माछा पसल के अरे माछा पाल्ने ठाउँतिर जाँदैछौँ।
यो स्याउ चाहिँ
यो चाहिँ यहाँ
त्यो यसो चिया खाने ठाउँ बनाएको थियो, छाप्न बाँकी छ त्यो नभ्याएर त्यो खरले छापौँ भनेको, फेरि बतासले उडाउला कि जस्तो नि भयो।
ल त्यो अर्को रातो टाइपको जस्ता हुन्छ नि, त्यो के जस्ता भन्छ, त्यही ठिक होला है अङ्कल।
हो त्यो त्यो स्याउ यो चाहिँ जुम्लाबाट ल्याएको हो, यो रातो रातो फलाएको छ यो चाहिँ।
ओहो स्याउै फलेको रहेछ त यहाँ त।
हजुर, स्याउ उताबाट ल्याएको फुजी स्याउ भन्ने रोपेको, यो चाहिँ 3 वर्ष भयो रोपेको, यो पुरा भएर 3 लाग्यो।
हजुर। ए अन्त के के गर्नुहुन्थ्यो अरे भन्नेको सुनेको।
यो जापानिज हलुवा बेत हो त्यो चाहिँ।
ए यो चाहिँ
यो चाहिँ के भन्छ, यो आडु बखाडा त होइन, त्यो गुलियो हुने खालको फ्रुट सलादमा दिन्छ नि काठमाडौँतिर, त्यो इन्डियाबाट ल्याएको हो यो।
ए हजुर हजुर त्यो हो,
सन्तोष दाइले ल्याउनु भएको बिरुवा यो चाहिँ यसपालि रोपेको।
इन्डियाबाट ल्याउनु भएको यो चाहिँ।
हजुर, इन्डियाबाटै आएको अरे यसको ग्राफ्टिङ चाहिँ।
ल स्याउ फलेछ नि यहाँ त, मलाई त मजा त त्यो पो लाग्यो त, फलाउनु भएछ गजबले।
हजुर, यिनीहरू स्याउ नै हो, तर स्याउकै बिरुवाहरू हो।
स्याउकै बिरुवा हुन्। एक दिन
त्यतातिर नि एक दुईवटा फलेको छ यिनीहरूमा नि।
यहाँ त यो यस्तो भिडियो बनाउनु थाल्यो भने त अङ्कलको जिन्दगीको त बिहानदेखि बेलुकासम्म पुरै बनाउनु पर्ने कि, पुरै जीवनी नै भन्छ कि खतरा भन्छ।
त्यो पल्लो चाहिँ विकासे आडु हो, त्यो नि मजाले फल्यो यसपालि।
हजुर, फलेको छ?
सानैमा फल्यो, अहिले चाहिँ सकिसक्यो, भर्खरै सक्यो।
ए हजुर,
त्यो यतापट्टिको नि हो, त्यो नि स्याउै हरियो फलेको छ। अनि यो मुनतिर चाहिँ किवी फार्म हो, मजाले फलेको छ किवी।
किबी सबै किबी छ उता चाहिँ। अब त यहाँ के देखिने गरी ड्रोनै उडाउनु पर्ने चाहिँ यहाँ क्यामेराबाट क्याप्चरै नहुने ठाउँ।
यो दुईवटामा चाहिँ
माछा।
असला छ यो दुईवटामा चाहिँ, तर यो खासै देखिँदैन असला चाहिँ, ठुल्ठुलै भइसकेको छ छन चाहिँ,
ए मैले त्यो केस लिएर आउँछु पर्सि आउँदाखेरि चाहिँ, त्यो पानीमै डुबाएर हेर्ने खालको।
ठुल्ठुलै भइसकेको छ, निस्किन्छ निस्किन्छ मान्छेको आवाज सुनेपछि, तर पल्लोमा चाहिँ देखिन्छ। त्यतातिर कुदिरहेको छ,
ए अँ, कुदिरहेको छन्।
कुदिराखेको
ठुल्ठुलै भएको छ असला,
के को हो?
100 ग्राम क्रस भएको छ एउटा माछा।
असला
हजुर,
यो कति समय बढ्दो रहेछ? बढ्न चाहिँ असला चाहिँ टाइम लाग्ने हो?
टाइम लाग्छ यो चाहिँ बढ्दैन, एक डेढ एक वर्षै हुन लाग्यो हालेको। त्यसमा नि असलै छ।
यसमा नि असलै छ?
यसमा अस्ति ट्याङ्की यो सफा गर्ने बेला भयो, अस्ति सफा गर्दाखेरि यसमा 2.5 किलो त्यसमा 2.5 किलो जति थियो, अहिले लगभग 4-5 किलो 4-5 किलो भयो होला दुइटामा
ए
पोखरीको। त्यो पनि अलिअलि मात्रै देखिन्छ। यो पोखरी सफा गर्नुपर्ने छ अब
यो सफा चाहिँ गरिरहनु पर्ने हो र कि यसको लेउ त लागेको राम्रो कि नराम्रो?
यो महिना 2 महिना
अब खोलामा भए पो लेउ लगाएर राम्रो होइन?
दानाले। यसमा चाहिँ कार्प छ, यो चाहिँ ठुल्ठुलै छ,
ए यहाँ चाहिँ देखिँदो रहेछ,
यहाँको असला नै हाल्यो भने हुन्छ होला।
असलै छ त्यहाँ
ए
देखिँदो रहेछ नि यतापट्टिबाट कता कताबाट।
देखिन्छ, तर यो कता भाग्यो अहिले, दाना हालिदियो भने हुन्छ।
भर्खर हिँड्दै थिएँ।
यहाँ चाहिँ ठुल्ठुलै भइसकेको छ, यो धमिलो बनाएको छ।
माछा सानो सानै छन्, कोहीमा ठुल्ठुलै छन्, कोहीमा सानो सानै छन्। जुका लागे।
त्यो जाने अझ हो त्यतातिर लुक्छ क्या यो असला चाहिँ, ढुङ्गा राखिदिएको छ ठाउँ ठाउँमा, सबै लुक्छ कि, ठुल्ठुलै छ असलाहरू, तर लुक्छ यो चाहिँ मजाले।
हजुर, ओह कुद्दैछ कुद्दैछ, कस्तो कुहिरो लाग्यो।
अब यो सफा गरेपछि यो पनि देखिन्छ मजाले।
हजुर हजुर, सफा गर्ने बेलै भएको हो कि बाँकी छ?
यो बेला भएको, यो दाना हालेपछि फोहोर बस्छ, यो सफा गर्ने
अनि यसलाई सफा गर्दा कसरी गर्नुहुन्छ?
यसलाई खोल्ने ठाउँ छ तल यता यो मुनिपट्टिबाट, त्यो खोलिसकेपछि पानी सिटिन सिटिन लगाएपछि माछा कलेक्ट गर्ने, अनि नुन पानी लाएर फेरि हालिदिने, अनि यो चाहिँ पुरै क्लियरै गर्ने पोखरी त्यसो गर्ने गरेर बाटामा राख्ने, पानीमा राख्ने माछा, अनि त्यहाँ नुन पानी नै गर्दैन।
हजुर हजुर, ए हजुर,
नुन पानी गरेपछि चाहिँ तिनीहरूलाई घाउ खटिरा नआउने, रोग नलाग्ने हुँदो रहेछ।
ए ए
ट्राउट नि हालेको थिएँ अलिअलि, ट्राउट पनि एक दुईवटा छ, तर बाँचेन त्यो, सफा चाहिने त्यसलाई मऱ्यो।
त्यसलाई त एकदमै बगेको बगे गर्ने।
बगेको बगै गर्ने पानी चाहिने, अनि सफा नि चाहिने कि, त्यही भएर मऱ्यो ट्राउट चाहिँ।
हजुर,
तर 4-5वटा छ अझै पनि, तर त्यति बढ्न सकेको छैन। यिनीहरूलाई ढकढक गऱ्यो भने त निस्किन्छ मजाले।
कुद्दैछन्। ए टन्नै रहेछन्, कुदा कुद्छन्, ठुल्ठुलै रहेछ नि त।
टन्नै टन्नै ठुल्ठुलै त राम्रो।
हो, कुदा कुद्छ।
त्यो ढुङ्गा छ, अनि ढुङ्गा भइसकेपछि भने त अनि किन त्यसो भन्नुभयो मलाई?
त्यसले त्यो लेखेको दबाईको कागजपत्र सबै उही
त्यो औषधि त खानुपर्छ नि, कन्टिन्यू खानु भनेको त फेरि गाह्रो हुन्छ नि,
घरको यस्तो भिजेको छ साथी हो यहाँ।
यहाँ आएको उहाँबाट दिएको चाहिँ खाइसकेँ।
त्यही त्यो फेरि खानुपर्छ क्या।
आज त म त खाएको खाइ खाएको खाइ गाउँ घुमे घुमे खाएको खाइ। ए रोटी त धेर पो रहेछ दिदी, म त यो आलु चाहिँ झिकेँ, रोटी त धेरै भयो।
हुँदैन के साइडमै
सायद कोसीले हालिदिनु भयो फेरि। अब म त सामान ओसार पसार गर्ने जस्तो भयो दिदी, यताबाट लाने उताबाट ल्याउने।
ए त्यस्तो नगर्ने। के हो त्यो? ए होइन, यो चियारङ
यो पनि यहाँ हालिदिन्छु। चियारङ अङ्कलले दिनुभएको, प्रदीप अङ्कलले
उसलाई नि कसले दिएको होला?
बनाएको भन्दै हुनुहुन्थ्यो।
ए।
ल साथी हो, म चाहिँ घरमा आइपुगेँ होइन। अब तपाईँहरूलाई त्यो मकै सकैको के के को भिडियो सिडियो हेर्नु कस्तो लाग्यो। म चाहिँ अब पानी पर्ला जस्तो भएर चुहिएर बाटामा अलिअलि भिजेको भएपछि यो पछाडिको गालाहरू अलिअलि भिजेछ, पछाडि गाला भनेर थाहा छ नि होइन, त्यता नि भिजेछ।
अनि घर आइपुग्यो, अन्धकार भएको छ मासतिर, पानी ठुलै आउला जस्तो छ, अँध्यारो कालो भएको छ। ल हेर्नु त, पानी पर्न के बेर अब, त्यही भएर म कुद्दै कुद्दै घर आएँ। अब फेरि मेरो अर्को काम छ, कामै काम छ। हेर्नु त कस्तो व्यस्त छु म।